नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले संसदका दुई ठूला दलहरू मिलेर सरकार निर्माण गर्दा लगानीकर्ता, उद्योगी तथा आम नागरिकमा उत्साह बढेको बताएका छन्। महासंघ अध्यक्ष ढकालले राजनैतिक तथा नीतिगत अस्थिरता, स्वदेशी तथा विदेशी दुवै लगानी बढ्न नसकेको एउटा प्रमुख कारण रहेको बताउँदै संसदमा रहेका दुई ठूला दलहरू मिलेर सरकार निर्माण गर्दा लगानीकर्ताहरूमा आत्मविश्वास बढ्ने र आर्थिक गतिविधि बढ्ने अपेक्षा रहेको बताए। अहिले संसदका दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार निर्माण गरेका छन्। उनले भने, यसले आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्न सक्छ, अर्थतन्त्र चलायमान बन्न सहयोग पुग्न सक्छ। ढकालले तीन पटकसम्म मुलुकको नेतृत्व गरिसकेका छन्। निजी क्षेत्र मैत्री र विशिष्ट निर्णय क्षमताका कारण प्रधानमन्त्री ओलीको प्रधानमन्त्री कालमा निजी क्षेत्रलाई व्यवसाय विस्तार र अर्थतन्त्र पुनरुत्थानमा सहज हुने विश्वास व्यक्त गरे। ढकालले प्रधानमन्त्री ओलीले पहिलो दिन नै मन्त्री परिषदलाई पूर्णता दिई परिणाममुखी काम गर्न मन्त्रीहरूलाई दिएको निर्देशनले निजी क्षेत्र लगायत समग्र अर्थतन्त्रमा सकारात्मक सन्देश गएको बताए। सरकार गठन प्रक्रियामा लामो समय लाग्ने र गठबन्धन दलहरूबीच भागबण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा निकै समय लाग्ने गरेको हाम्रो विगत छ, उनले थपे। तर प्रधानमन्त्री ओलीले पहिलो दिनमै मन्त्री परिषदलाई पूर्णता दिएर सकारात्मक सन्देश दिनुभएको छ। त्यस्तै अध्यक्ष ढकालले अर्थ मन्त्रालयमा यसअघि नै अर्थ मन्त्रालय सम्हालिसकेका अनुभवी र बजारको रोजाइमा रहेका अर्थमन्त्री विष्णु पौडेलको आगमनलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको बताए।